Silicon Education Network, Delhi Bazaar.
Believe in हुन्छ नि, मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ I think they are all my well wishers होइन। मलाई फ्यान भन्दाखेरि मेरो मुखबाट त्यो निकाल्नै अप्ठ्यारो लाग्छ क्या। I feel really awkward in saying that. I think you guys are all my well wishers होइन। जे गर्दाखेरि पनि ल ठिक छ है, ठिक नगर्दाखेरि पनि यो ठिक छैन है भनेर नै सिधै भनिदिनु हुन्छ होइन। त्यसले गर्दा पनि I think I'm very thankful that you guys are supporting me in my journey in film making. त्यही हो, फिल्म सँगसँगै मान्छे पनि राम्रो हुने कोसिस गर्ने हो सबैले, मैले पनि तपाईँहरूले पनि। And I am really thankful तपाईँहरू यसरी टाइम निकालेर आइदिनु पनि भएको छ। Thank you very much है सबैलाई। तपाईँहरूलाई मलाई हुन्छ नि सोध्न मन लागेको चिजहरू के के छ भने चाहिँ एकदम मस्तले सोद्धा हुन्छ है।
स्वस्तिमा दिदी चाहिँ
स्वस्तिमा दिदीको उसको डबिङको अलिअलि पार्टहरू बाँकी छ होइन, त्यसमा गएको छ त्यहाँनिर।
एकैछिन आउनु।
त्यो डबिङ सिद्धाएर यहाँ आउनु थाल्यो भने फिल्म फेरि फिल्म रिलिज हुँदैन, प्रब्लम त्यहाँ छ नि त।
तपाईँहरूलाई लागेको वान बाई वान।
साक्षी भनेको म विदेशबाट फर्किने टाइममा हो, 2008देखि मेरो दिमागमा पस्या हो, म अब चाहिँ म फिल्म बनाउँछु भनेर। त्यो बेलादेखि मैले आफ्नो रिसर्च, आफ्नो स्टडीहरू गर्न थालेको। एन्ड 2009देखि म यहाँ नेपाल फर्केर यहीँ मैले फिल्म कलेज जोइन गरेको पनि यहीँ हो। यहाँ अरू फिल्महरूमा असिस्टेन्टको रूपमा पनि काम गर्न थालेको यहीँ हो। सो that's त्योभन्दा अगाडिसम्म चाहिँ म एकदम धेरै फिल्म हेर्ने चाहिँ मान्छे हो, तर फिल्म बनाउँछु भन्ने चाहिँ मैले सायद 2008भन्दा अगाडि चाहिँ कहिले सोचेको पनि थिएन।
स्टोरीहरू चाहिँ लेख्नुहुन्थ्यो होला पहिल्यैदेखि?
म स्टोरी लेख्ने पनि त्यो गर्दैन थिएँ। म फिल्म चाहिँ एकदम म्याक्सिमम् हुन्छ नि, हरेक दिन जसो अलमोस्ट एभ्री डे मिनिमम एउटा फिल्म, न त त्यस्तै पऱ्यो भने दुईवटा तिनवटा फिल्म हेरेर मात्र सुत्ने मान्छे हो कि।
हजुर,
अब हजुर यो मुभीदेखि अर्को मुभी निकाल्नलाई को टाइम लिनुहुन्छ?
अब यो त अब अरूले बनाएको फिल्मको पार्ट हो म होइन। यस पछाडि चाहिँ हाम्रो होम प्रोडक्सनबाट अर्को एउटा फिल्म बन्दैछ, अनि त्यसमा पनि म एज एन एक्टर र प्रड्युसरको रूपमा हुन्छु। अनि त्यसमा पनि स्वस्तिमा र म नै हुन्छ होला। अनि हाम्रो खास त्यो चाहिँ फर्स्ट फिल्म हुनेवाला थियो, अब यो गर्ने भइसकेपछि यो अगाडि आएको हो। And that'll be a different kind of experience for us होइन। यो चाहिँ हामी अबको 2 महिना जस्तोमा चाहिँ सुटिङ सुरु गरेर अलमोस्ट बाई 7-8 मन्थ्स चाहिँ रेडी गर्छौँ होला त्यो फिल्मलाई। अनि त्यस पछाडि भनौँ न त्यो फिल्म सुट गरिसके पछाडि चाहिँ मैले मेरो डाइरेक्सनल भेन्चरको पनि प्लान गरिरहेको छु कि त्यसको स्क्रिप्टिङहरूको काम हुँदैछ। सो छ लाइनअपमा।
स्वस्तिमा दी र हजुरको मुभीहरू यस्तो गीतहरू हामी धेरै चल्छ नि, त्यो आँते फुकेर कि समथिङ कति चलेको थियो।
हजुर हजुर, त्यो सबै त अब सबैले माया गरिदिएर हो होइन मेन चाहिँ, तर मायाभन्दा बेसी चाहिँ गीतै आफूमा राम्रो भएर हो। त्यो बनाउने मान्छेले पनि राम्रो गीत बनाउनु भएको छ नि। हामी यति कुरा चाहिँ अलिकति स्ट्रिक्टली नै फलो के गरिरहेछौँ भन्दाखेरि चाहिँ we make sure that हामीले खेल्ने फिल्म, हामीले गर्ने म्युजिक भिडियोजहरू चाहिँ they live up to our standard, हामीलाई मनपर्ने होस्, ताकि यो चाहिँ अरूलाई पनि त्यसरी नै मनपर्छ भन्ने एउटा एक किसिमको आश नभएसम्म चाहिँ जति पनि अफर आइन्छ सबै गर्दैन हामी।
ओके, तपाईँहरू मध्ये कतिजना
यहाँ त्यो लक्ष्मी पूजाभन्दा 2 दिन अगाडि हुन्छ होला, त्यो के अरे
8 गते।
8 गते हो होइन, ठ्याक्क लक्ष्मी पूजाको 2 दिन अगाडि हुन्छ होला। त्यो अलिकति तिहारको माहौल पारेर फिल्म रिलिज गरिरहेछौँ र हाम्रो पब्लिसिटीमा पनि अलिकति ढिलो चाहिँ भइरहेछ। र त्यही हो, जतिजनाले यो फिल्मको बारेमा जतिजनालाई थाहा छ उहाँहरूले पनि हल्ला फैलाइदिनु भयो भने चाहिँ पब्लिसिटी अलिकति आक्रामक हुन्थ्यो। हामीले बोलेको मात्रै भन्दा पनि सबैजना बोल्दाखेरि चाहिँ भनौँ न त्यो चाहिँ ठुलो मासमा पुग्थ्यो होला क्या। सो I hope त्यो त्यति सहयोग गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा छ।
तपाईँहरूले घाँगड सेरोहरूको ट्रेलर यहाँ सबैले चाहिँ हेर्नुभयो होला होइन, कुन चाहिँ कुराहरू चाहिँ एकदमै तपाईँलाई चाहिँ मन परेको छ तपाईँले भन्नु?
मैले हेरेको छ। त्यो पुरा त्यो धुलो धुलै धुलो भएको थियो नि।
भिनाजुको आँटै मन पर्यो।
त्यो धुलोको पनि कस्तो भने चाहिँ रमाइलो किस्साहरू छ क्या। हामीले त्यही धुलोको सिन खिच्नलाई चाहिँ अब हेमराज हाम्रो डाइरेक्टरले जस्तो ठाउँ सोचिरहेको थियो नि, त्यो फिल्ममा चाहिँ पहिलोचोटि सेरे त्यहाँ देखिन्छ क्या। तर देखिँदाखेरि त्यो सिनले नै खास भन्दाखेरि चाहिँ अब फिल्म कस्तो हुनेवाला छ भन्ने किसिमको चिजहरू चाहिँ त्यही सिनबाटदेखि नै थाहा हुँदै जान्छ कि यो कस्तो मान्छे रहेछ भन्ने कुराहरू होइन। अनि त्यो चिजको लागि हामी सुटिङ गर्नलाई जस्तो जुन ठाउँ रहेछ थियो नि त्यहाँ ठाउँमा पुगिसके पछाडि पहिला पहिला चाहिँ मस्त धुलो उडिरहेको रहेछ, सुटिङ गर्न गएको दिन चाहिँ धुलै थिएन क्या। त्यो बारीबाट खेतबाट ल्याउँदै हाल्दै जति गरे पनि भएन। अनि अति नै भइसकेपछि बेलुकासम्म ट्राई गरेर अनि भयो यो हुँदैन यार, यो जबरजस्ती अब धुलै धुलोमा आएर आफू देखिनु पर्ने छ, त्यहाँ धुलै छैन। अनि प्रब्लम भएर त्यो दिन रोकेर अर्को ठाउँमा हुन्छ नि जहाँ चाहिँ एकदमै धेरै धुलो हुन्थ्यो। त्यस्तो ठाउँ एक ठाउँमा भेटिसके पछाडि हामी त्यहाँ गएर त्यो सुट गरेको थियौँ क्या, हामीलाई जस्तो चाहिएको थियो त्यसको लागि चाहिँ, नत्र सायद त्यो सेरे हुन्छ नि, सेरेको जसरी इन्ट्रोड्युस हुनलाई हामीले सुरुदेखि सोचेको थियो नि, त्यसरी नहुँदाखेरि मजै आउँदैन थियो क्या। त्यही भएर हामीले त्यो कोसिस गरेका छौँ फिल्ममा होइन। अलि अनेक दुःख चाहिँ गर्नुपर्छ, पुरै गर्मीमा धुलै धुलो, बाहिर हेर्दाखेरि पुरै धुलै धुलो चाहिँ, भित्र चाहिँ पसिनाले च्याप च्याप भइसकेको थियो।
सुटिङ गर्न अलमोस्ट कति टाइम लाग्यो?
हाम्रो यो 40 दिन जति लागेको थियो सुटिङ गर्नलाई। गर्मी पनि थियो, टाइम लागेको थियो।
निशा सरलाई चाहिँ भेट्नको लागि टाढादेखि आएको मान्छे को हुनुहुन्छ? फ्यान चाहिँ
के अरे हामी रानीवनदेखि आएको।
जे सबैजना सुन्दरी जलदेखि त्यता चाहिँ पानी लिएर आउनु भएन अलिकति।
सुन्दरी जल।
सुन्दरी जल।
ए सरलाईदेखि दसैँ राम्रो भयो उता? यता के पढ्दै हुनुहुन्छ? गुड विसेस, राम्रो पढ्नु। एकजना जेन्युन पब्लिक फिगर आर्टिस्टहरू चाहिँ त्यो कुरालाई लिएर चाहिँ बेसी खुसी हुनुहुन्छ होला, न कि त्यो हुन्छ नि अलिकति जे गरे पनि आ क्या राम्रो क्या राम्रो क्या राम्रो भन्दाखेरि चाहिँ त्यो अलिकति झुक्क्याएर चाहिँ खुसी हुँदैन होला आर्टिस्टहरू चाहिँ क्या।
ओके, अब तपाईँ दाइले भने जस्तो होइन, दाइको नराम्रो लागेको बानीहरू चाहिँ के के छ?
त्यो चाहिँ सुन्नु न।
त्यो चाहिँ आज सुन्नु कि अब दाइले भने
स्वस्तिमा दिँदा नलिकन आउने भाइ।
हामीले भेटेको एउटा
हामीले आज भेट्न पाएनौँ।
दाइको भन्दा बढी भाउजूको फ्यान भएको कोही छ यहाँ?
दुइटैको।
हामी केटालाई मन पराउनु।
म एउटा क्वेसन सोध्छु है।
हजुर हजुर।
जस्तै अब हजुरले भन्नुभयो नि धुलोमा लटपटियौँ भनेर, एउटा इनर साइडमा गएर लिएको जस्तो लाग्यो नि त होइन, सोसाइटीमा गएरै भित्री रूपले लिनुभएको जस्तो लाग्यो फिल्म होइन। यो फिल्मले चाहिँ भोलि सोसाइटीमा कस्तो खालको चेन्ज ल्याउँछ होला भन्ने जस्तो लाग्छ हजुरलाई?
म चाहिँ मेरो फिल्महरूले हुन्छ नि लाइक डाइरेक्टली चाहिँ इन्फ्लुएन्स गर्ने खालको केही, किनभने हरेक फिल्मले एउटा मेसेज दिन्छ होइन, हरेक फिल्मले चाहिँ सोच बदल्ने खालको केही चिजहरू दिएको हुन्छ क्या त्यहाँनिर, तर त्यसलाई कसरी पर्सिभ गर्छ भन्ने कुराहरू हामीले चाहिँ सोसियल सटायरको रूपमा धेरै चिजहरू भनेको छौँ फिल्मलाई होइन। तर त्यो जुन ठाउँमा पुगेर जो मान्छेहरूले हेरेर चाहिँ एक्सन्स लिनुपर्ने हो नि, उहाँहरूले लिनु भएन भने अब हामीले भन्ने केही पनि हुँदैन। तर एक किसिमले सोसियल मेसेजहरू चाहिँ यो फिल्ममा पनि छ, अरू सब मेरो सबै फिल्महरूमा हुन्छ क्या, एकदमै इन्डाइरेक्टली मेसेज दिन्छौँ हामीले चाहिँ फिल्ममा त्यो दिँदाखेरि, न कि डाइरेक्टली होइन यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर चाहिँ हुँदैन हाम्रो फिल्ममा। अनि त्यो मेसेज छ यो फिल्ममा पनि। I don't know त्यसले सोसाइटी चेन्ज गर्छ कि गर्दैन भन्दा पनि धेरै फिल्महरूको काम चाहिँ नि हुन्छ नि चेन्ज गर्ने भन्दा पनि चेन्जको क्याटलिस्टको काम गर्ने क्या, अलिकति हुन्छ नि डिस्कसन मात्र सुरु गरिदियो भने पनि सायद चेन्जको सुरुवात चाहिँ त्यहाँबाट हुन्छ होला कि। यस्तो यस्तो चिज भएर चाहिँ why everything is neglected, किन नेग्लेक्ट भइरहेछ त यस्तो चिजहरू हाम्रो इस्युमा भइरहेछ। हामी जस्तै हुन्छ नि टेलिसिरियलहरू हेर्दाखेरि, इभन फिल्मसहरू हेर्दाखेरि चाहिँ, इभन त्यो कार्टुन्सहरू हेर्दाखेरि त्यो व्यङ्ग्यात्मक कार्टुनहरू आउँछ नि, हामी हाँस्छौँ मात्रै होइन, त्यो हाँसोको पछाडिको रियालिटी जे छ नि त्यो चाहिँ एकदम दर्दनाक रियालिटीहरू हुन्छ क्या। अनि हो त्यस्तो चिजहरूलाई चाहिँ हुन्छ नि हामीले पुस गरेर हुन्छ नि, when you see something is going wrong you have to say, किनभने एकजनाले भन्दाखेरि चाहिँ त्यो आवाज कतै न कतै हराउन सक्छ क्या, तर हजारजनाले भनेको आवाज चाहिँ हराउँदैन क्या। That's why you have to raise your voice whenever there is something wrong happening, whenever you see it, just stand up to it. त्यति गऱ्यो भने चाहिँ सायद चेन्जको पार्ट हुन्छ। हामीले गर्ने मिडियम भनेको चाहिँ फिल्म हुन्छ क्या, त्यहाँबाट हामीले अलिकति ठुलो मासमा चाहिँ यो चिजहरू छ, I think you have to do something about it भन्ने सोच चाहिँ हेर्ने मान्छेहरूले फिल गर्नुभयो भने सायद हामी त्यो हिसाबमा चाहिँ सक्सेसफुल हुन्छ होला कि।
स्क्रिप्टहरू हजुरले पनि सजेस्ट गर्नुहुन्छ यो वाला हेर्नु भनेर?
मैले त गर्दैन त्यो, किनभने उसको स्क्रिप्टको चोइसेसहरू उसले नै हेरिरहेको हुन्छ, अनि मेरो स्क्रिप्टको चोइसेसहरू मैले नै हेरिरहेको हुन्छु। कहिलेकाहीँ अलिकति यस्तो यस्तो चिज गर्दैछौँ भनेर चाहिँ कुराकानी हुँदाखेरि चाहिँ सजेस्ट चाहिँ गरिन्छ एकअर्कालाई, तर त्यो चोइसेसहरू चाहिँ उसले गर्ने कामको उसैले हेर्छ, मैले गर्ने कामको मैले छुट्टा छुट्टै हेर्छौँ हामीलाई।
म बेजोड कसरी दिन सक्छु जस्तो लाग्छ डिरेक्टर?
डाइरेक्टर त्यही
भनेपछि अब हजुरको निर्देशनमा नयाँ छिटो फिल्म
आउँछ, चाँडै आउँछ यो लगभग। अब त्यही हो, चाँडै आउँछ भनेर मैले भनेको 2 वर्ष भइसक्यो होला सायद होइन, किनभने म स्क्रिप्ट हरेकचोटि तपाईँहरूले क्वेसन गर्दाखेरि म यतिकै आइडल चाहिँ बसेको हुँदैन, मेरो स्क्रिप्टिङको कामहरू भइरहन्छ। स्क्रिप्ट गर्दा गर्दै चित्त बुझेन भने त्यो चिज अगाडि बढ्दैन, अर्को चिजमा थालिहाल्छु म। त्यसरी नै अहिले पनि भनौँ न मसँग भएको चाहिँ दुईवटा स्क्रिप्टमा काम भइरहेछ, अनि त्यो दुइटा मध्ये जुन चाहिँ अगाडि चाँडो सिद्धिन्छ म त्यही नै गर्छु होला। सो होपफुली यो भनौँ न वैशाख जेठतिरको चाहिँ फ्लोरमा जाने मेरो टार्गेट छ। अब त्यो राइटिङ सकियो भने चाहिँ त्यतिखेर जान्छ, सकेन भने अझ पछाडि धकेलिन्छ।
छिटो हेर्न पाइयोस्।
म पनि छिटो बनाउन पाऊँ भनेर पर्खिरहेको छु। हजुर।
खगेन्द्र दाईसँग फेरि कोल्याब हुने चान्सेस कतिको छ?
अनि खगेन दाई, राम दाई, दया दाई जोसँग पनि हुन्छ नि, लाइक एउटा एक किसिमको स्क्रिप्टले डिमान्ड गर्छ क्या होइन। खगेन दाईले कुनै आइडिया लिएर आएर यसमा काम गरौँ भनेर भन्नुभयो र त्यो चिज मन पऱ्यो भने काम गरिन्छ क्या।
चान्सेस कतिको छ भनेको?
सबैसँग इक्वल चान्सेस छ नि। त्यो अहिले कुरा भएको छैन डाइरेक्टली त्यसरी होइन, किनभने खगेन दाई आफ्नो चिजमा एकदम अहिले खगेन दाईले नै एउटा फिल्म आफै डिरेक्सन गर्दै हुनुहुन्छ, आफै लेखेर, त्यसको चाहिँ लगभग सुटिङ सिद्धिन लाग्यो होला, उहाँ त्यसमा व्यस्त हुनुहुन्छ। अब त्यो आइसके पछाडि त्यसको पोस्ट प्रोडक्सनमा उहाँको कति टाइम जान्छ त्यो मलाई थाहा छ होइन, म यता आफ्नो काममा व्यस्त भइरहेको छु। त्यही भएर हामी अलिकति फ्री हुन थाल्यौँ भने, प्रोजेक्ट प्लान गऱ्यो भने त आउँछ होला, will take time.
Saugat Malla र हजुरको फिल्म फेरि आउँछ?
किन नआउन, आइहाल्छ नि।
त्यही त।
तर त्यो यही हो कि कुन चाहिँ फिल्म आउँछ भन्ने चाहिँ अहिले ठ्याक्क थाहा हुँदैन कि। हामी स्क्रिप्ट अगाडि नै लेख्नुभन्दा अगाडि नै यो यो लिएर गर्छु भनेर हुँदैन, लेखिसके पछाडि चाहिँ त्यो स्क्रिप्टमा को फिट इन हुनुहुन्छ भन्ने कुरा डिस्कस गर्दाखेरि चाहिँ अनि आउँछ क्या। त्यो भयो भने कुनै पनि एक्टरसँग चाहिँ हुन्छ नि त्यो स्क्रिप्टमा फिट इन हुने खालको भयो भने चाहिँ त्यो हुन्छ नि योसँग काम गर्ने त्योसँग नगर्ने भन्ने हुँदैन क्या। स्क्रिप्टले चाहिँ एक्टर खोजिहाल्छ क्या।
हजुरले अहिलेसम्म गरेको मुभीमा कुन मुभी एकदम मजाले इन्जोय गरेर गर्नुभयो?
एज एन एक्टर इन्जोय गरेको त मैले घाँबाट सेरे नै होला, किनभने मैले first movie as an actor अलिकति अलिकति लामो रोल भएको होइन, न त केमियोहरू यति धेरै गरेको छु कि म आफैलाई थाहा छैन कतिवटामा गरेको छु भनेर। अनि फिटकिरीमा गर्दाखेरि एक्टिङ भनेको के हो भनेर सोच्दा सोच्दै सुटिङ सिद्धियो। कबड्डीमा गर्दाखेरि ए म पनि यो फिल्ममा छु है, मैले गर्नुपर्ने चाहिँ के हो भन्दा भन्दै फिल्म सिद्धियो। अनि त्यस पछाडि दिमागमा आउनु थाल्यो कि होइन अब एक्टिङ गर्ने हो, किनभने त्यो फिल्म बन्यो, एक्टिङ गरुन्जेलसम्मलाई चाहिँ त्यस्तो प्रब्लमहरू भएन होइन, लाइक ठिकै गरे जस्तो पनि लाग्छ, तर यो त खै के हो खै के हो भन्दा भन्दै नै फिल्म सिद्धियो। तर एक किसिमले फिल्म आइसके पछाडि चाहिँ धेरैले रुचाइदिनु भयो, तर एज अ टेक्निकल मान्छे हामीले आफैले हेर्दाखेरि चाहिँ कति चिजहरू चित्त नै बुझेन क्या। अनि एक्टिङ गर्ने नै हो भने त एक्टिङको केही चिज जानेर बुझेर त्यसलाई अलिकति स्ट्रङली चाहिँ आउनुपर्छ भन्ने त्यो बेलादेखि फिल हुन थाल्यो। र त्यो त्यस पछाडि मैले गरेको फिल्महरूमा चाहिँ धेरै कन्सियस नहुने अनि अलिकति हुन्छ नि त्यो क्यारेक्टरलाई बुझेर त्यो सराउन्डिङलाई बुझेर चाहिँ काम गर्ने कोसिस गरेको छु। अनि which each film I tried my best to हुन्छ नि ग्रो एज एन एक्टर पनि। अनि यो फिल्ममा आएर चाहिँ I think I've done अहिलेसम्मको हुन्छ नि गरेकोहरूमध्ये चाहिँ यसमा चाहिँ अलिक बेसी एफर्ट पनि लगाएको छु र त्यो एफर्ट लगाइसके पछाडिको त्यो रिजल्ट आउँदाखेरि मलाई मजा पनि आएको थियो कि। So I think this is the one that I enjoy the most. त्यही सोचिरहेको थिएँ, आफ्नै टाउको आफै कसरी काट्नु यार,
होइन, सेरेको
यति छुट्याएर निकाल्नु पर्ला जस्तो छ आफू मात्रै।
भिडियो चाहिँ खिच्नु जाऊ उता गरेर ल।
आज काहीँ भिडमा पनि बिलाउने आवाज होइन त्यो,
घाँटी काट, घाँटी काट।
काट्दिनँ नि, काट्छु क्या म आफूले आफूलाई यसो माया गरेर। कहाँ काट्नु यार, काट्दिनँ यसलाई त।
के कसलाई माख हो?
मलाई अहिले भर्खर थाहा भयो हेमराजले मलाई त्यसै यो फिल्मको लागि अफर गरे होइन रहेछ भनेर।
फर्स्टमा कसलाई खुवाइन्छ? फर्स्टमा मलाई हो। ठुल्ठुलो भन्नु।
यो कसरी काट्नु यसरी? अब खाइदिनु, तपाईँ पनि खाइदिनु, अलि होस पुऱ्याउनु है, तपाईँहरूको जुङ्गा बन्ला नि। ल यो त प्यातक्कै हुन लाग्यो त हातमा।
टिस्युमा हाल्छ
हजुर पनि खानु न, हजुर पनि खानु न।
हजुर हुन्छ, म खाइहाल्छु नि।
बढी हो लाख।
मैले अघि नै सोचेको थिएँ।
मैले थाहा पाएँ विशाल मलाई गोरो बनाउनुतिरै लागिरहेको रहेछ।
मलाई सोध्नु नि, म ब्याचलर हाम्रो कालु प्रसाद दाई खै? काली प्रसाद दाई खै?